हाम्रो अभियान जनतासँग माओवादी विशेष रूपान्तरण अभियान हामीले निर्धारण गरेको लक्ष्य र उद्देश्यमा सफल भएको छ भन्ने लागेको छ। त्यो के केमा भएको छ त भन्दाखेरि टोल कमिटीदेखि सङ्गठन गठन पुनर्गठन भएको छ, तिनीहरू सक्रिय भएका छन्, तिनीहरू चलायमान भएको छ र अब सारमा भन्दाखेरि कार्यकर्ताहरूमा जागृति आएको छ, जनतामा आशा पलाएको छ र यो अभियानले चुनावको बेलामा मात्रै होइन, माओवादी चाहिँ अरू बेला पनि आउँदा रहेछन्, आए भन्ने खालको जनतामा एउटा आशाका झिल्काहरू पैदा भएको छ। त्यसको साथसाथै बनेका ठाउँका सङ्गठनहरू सक्रिय थिएनन्, तिनीहरू अहिले सक्रिय भएका छन्, सुदृढ भएका छन्। नबनेका ठाउँमा सङ्गठनहरू बनेको छ। पहिला छिटपुट अलिकति निष्क्रिय भएर बस्ने, कतिपय सन्दर्भमा चाहिँ पार्टीबाट पलायन हुने जस्ता पनि घटनाक्रमहरू देखा पर्थे भने यसले चाहिँ अहिले पार्टीमा पलायन हुने कुरा पनि त्यो अन्त भयो। पुराना पुराना कार्यकर्ताहरू पनि चाहिँ यहाँ जोडिएका छन् र अलि उल्लेखनीय सङ्ख्यामा पार्टी प्रवेशको कार्यक्रम पनि भएको छ। अलि पहिला कर्णालीमा एकै दिन 500 जना चाहिँ हाम्रो पार्टीमा प्रवेश गरे। अहिले भर्खरै विभिन्न जिल्लामा पनि त्यो प्रवेश भएको छ र मलाई हिजो छाडी अस्ति विराटनगर महानगरपालिकामा त्यहाँको चाहिँ 1 नम्बर प्रदेशको इन्चार्ज कमरेड चक्रपाणी खनालले भन्दै हुनुहुन्थ्यो, भर्खर म चाहिँ पार्टी प्रवेशको कार्यक्रम सकेर म निस्कँदैछु भन्नुहुन्थ्यो। त्यसमा 5 जना केन्द्रीय विभिन्न पार्टीका केन्द्रीय नेतृत्वका 5 जना नेताहरूको नेतृत्वमा 300 जना भन्दा बढी प्रवेश गरेको छ भनेर उहाँले भन्नुहुन्थ्यो। त्यसकारण यसरी के छ त भन्दाखेरि पार्टी इन्ट्याक्ट भएको छ र पार्टीमा एउटा नयाँ चाहिँ आशा उत्साह पैदा भएको छ र जनतामा पनि जनता हामीतिर फर्केका छन्, जनताका गुनासा छन्, जनताका आलोचना छन्, तर फेरि जनताले चाहिँ अब यसलाई निरन्तरता दिनुपर्छ भनेर माग पनि गरेका छन्। अर्को चाहिँ नवीकरणको प्रक्रिया चाहिँ अहिले अलिकति तीव्रताका साथ अगाडि बढिरहेको छ। अब कतिपय जिल्लामा, कतिपय क्षेत्रमा, कतिपय पालिकाहरूमा चाहिँ वडा सम्मेलनहरू पनि भइरहेका छन् र तपाईहरुले पनि सञ्चार माध्यमबाट थाहा पाइसक्नु भएको छ। यो विविधतामा समापन भइरहेको छ।